विदेशी सामान मात्रै आयात गर्ने नेपालको नीति र नेपाली युवाहरूलाई निर्यात मात्रै गर्ने नेपालको राजनीतिक नीतिमा के हामी चेन्ज ल्याउन सकौँला यस्तो नीति बोकेर?
निर्वाहमुखी अर्थतन्त्रमा मात्रै टेकेर कसरी हामी चाहिँ राष्ट्रिय राजनीतिको स्वाधीनताको कुरा कसरी गर्न सक्छौँ?
पिताजी पार्टीको अध्यक्ष अनि छोरी चाहिँ उपाध्यक्ष, यो निर्वाचित कमिटी आइसकेपछिको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ यसमा?
आवेगमा जुन राजनीतिक प्रतिक्रियाहरू निर्माण गर्ने एउटा यो छुट्टै खालको एउटा राजनीति पनि हो, प्रोपोगान्डाको राजनीति। म लगभग 20 वर्ष हुन लागिसक्यो, योभन्दा म 81 आएको पनि होइन।
म ठिक समयमै पार्टीको उपाध्यक्षमा आएँ भन्ने लाग्छ कि अलिकति चाँडै आएँ भन्ने लाग्छ?
अनि एकदम ठिक समयमा आएँ।
नेपाललाई दलहरू बढी आवश्यक हो कि एउटा मुलुकलाई समृद्धिमा लाने एउटा विचारको चाहिँ प्रमुख आवश्यकता हो?
प्रमुख आवश्यकता भिजन हो र भिजनलाई कार्यान्वयनमा ल्याउने एउटा मिसन हो।
अहिलेको मुलुकको चाहिँ सबैभन्दा बढी चिन्ताको विषय या गम्भीर अवस्था यो रहेछ भनेर यहाँको बुझाइ चाहिँ के हो अहिलेको?
रोजगारीको अभाव, शिक्षा महँगो हुनु, स्वास्थ्य एउटा होइन सुलभ स्वास्थ्य पाउन एकदम हम्मे हम्मे पर्नु, यातायातकै कुरा, आधारभूत कुराहरू।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको राजनैतिक नेतृत्वमा नयाँ पुस्ता र नयाँ पुस्ताको नयाँ युवा धारणा के छ भन्ने विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ। नेपाली राजनीतिमा युवाहरू किन आउनुपर्छ, नेपाली राजनीतिमा आउँदा युवालाई आइपर्ने चुनौतीहरू के देखिन्छ र युवाहरूको राजनीतिप्रतिको दृष्टिकोण के छ, भिजन के छ, आज हामी नेपाल समाजवादी पार्टी नयाँ शक्तिका नवनिर्वाचित उपाध्यक्ष मानुषी यमी भट्टराईबाट जान्ने प्रयास गर्नेछौँ र अहिलेको राजनीतिक घटनाक्रम र विद्यार्थीको मुद्दालाई उहाँले कसरी बुझ्नु भएको छ र अबको नेतृत्वले त्यसलाई कसरी सम्बोधन गरेर अगाडि जानुपर्छ भन्ने सवालमा उहाँको दृष्टिकोण र भिजनमा आधारित भएर आजको संवादलाई अगाडि बढाउनेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला चाहिँ यहाँलाई बधाई छ पार्टीको उपाध्यक्ष हुनुभएकोमा।
धेरै धन्यवाद।
अब हामीले जहिले पनि युवाहरूको मुद्दालाई हेर्दाखेरि राजनीतिमा युवा आउनुपर्छ, निर्णायक तहमा युवा आउनुपर्छ भनेको बेलामा एउटा पार्टीको तर्फबाट निर्वाचित भएरै उपाध्यक्ष आउनु पक्कै पनि युवाहरूको लागि चाहिँ आकर्षणको एउटा केन्द्र हुनसक्छ, होइन? मैले यहाँबाटै एउटा जान्न चाहेँ, यो उपाध्यक्ष पदमा आउनु चाहिँ यहाँको स्वतःस्फूर्त चाहना हो या पारिवारिक दबावमा आउनुभएको?
राजनीतिमा मेरो रुचि सानै उमेरदेखि नै रह्यो। त्यो रुचि निर्माण हुनुमा अवश्य पनि मेरो पारिवारिक पृष्ठभूमि, मेरो बा आमा मात्रै होइन कि मेरो बाजेदेखि नै होइन राणा शासन विरुद्ध, अजी पनि राणा शासन विरुद्ध महिला सङ्घमा आबद्ध हुनुभएको, त्यो एउटा प्रेरणादायी इतिहासको विरासत स्वरूप मैले पढ्दै आएको, देख्दै आएको, प्रत्यक्ष सानै उमेरदेखि असमानताको विरुद्ध न्यायको लागि लड्दै आउनुभएको उहाँका साथीहरू, मेरो बाआमाका साथीहरू र त्यही हुर्किने क्रममा जे सङ्गत भयो साथीहरूसँग, त्यसले एउटा प्रेरणा दिएको हो। र मेरो क्रमशः म चाहिँ विज्ञानबाट म राजनीतिशास्त्र पनि आफ्नै छनौटले म पढ्न गएँ। त्यसकारण मेरो रुचिको विषय चाहिँ हो राजनीति।
एउटा
पढ्नेमा पनि, पढाउनेमा पनि र प्रत्यक्ष गर्नुपर्छ समाज रूपान्तरणको लागि भन्ने हो। त्यसकारण अहिले पार्टीमा उपाध्यक्ष भइरहँदा यो चाहिँ अब लगभग 20 वर्ष बढी नै भइसक्यो म चाहिँ राजनीतिमा आएको। हेर्दा अब युवा नै छु टेक्निकली, तर कतिपय देशमा त म युवा क्याटेगोरीभित्र पनि पर्दिनँ होइन। नेपालमा चाहिँ 40 मुनि भएको हुनाले म अझै पनि टेक्निकली युवा क्याटेगोरीभित्र छु। तर यसको पृष्ठभूमि चाहिँ के हो भने हामीले हाम्रै पार्टीभित्र पनि हामीले त 10 वर्ष 9 वर्ष जति भयो नयाँ शक्ति अभियान भनेर एउटा ठुलै पार्टी, बलशाली पार्टीबाटै हामी चाहिँ त्यो अब त्यसको एउटा भनौँ न कालखण्ड सकियो, त्यसको सान्दर्भिकता सकियो, अब नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर आइरहँदा राजनीतिको इसेन्स पनि नयाँ हुनुपर्छ, के को निम्ति राजनीति गर्ने भन्ने, र राजनीति गर्ने तरिका पनि नयाँ हुनुपर्छ। त्यसकारण यो दुवै अर्थमा चाहिँ युवाहरू अलिकति शक्तिशाली ढङ्गबाट पावरफुल पोजिसन लिडरसिप तहमै आउनुपर्छ भन्ने थियो। र त्यही अनुरूप अस्ति 6 महिना अगाडि मात्रै पोखराको विधान अधिवेशनमा हामीले विभिन्न विषयहरूमध्ये एउटा चाहिँ केन्द्रीय समितिमा 20% चाहिँ 40 वर्ष उमेर मुनिका युवाहरूलाई चाहिँ हामीले अनिवार्य स्थान दिनुपर्छ, ल्याउनुपर्छ नेतृत्व विकासमा भन्ने हिसाबले चाहिँ पदाधिकारीमा चाहिँ महिला, हाम्रो चाहिँ 5वटा पदाधिकारी मध्ये महिला, आदिवासी जनजाति, खसारे, मधेसी, र जनजाति गरेर यसरी थियो। म चाहिँ महिला क्याटेगोरीबाट आएको हुँ। मलाई खुसीको कुरा चाहिँ के हो भने म सँगसँगै अन्य 45 वर्षभन्दा मुनि अरू दुईजना चाहिँ पदाधिकारीमा पनि हुनुहुन्छ महिला।
45 वर्षभन्दा मुनिको होइन।
हजुर हजुर
जस्तो तपाईँको सरस्वती अहिले नयाँ नवनिर्वाचित केन्द्रीय पदाधिकारीलाई हेर्दाखेरि 11 जना पदाधिकारी र 79 सदस्य केन्द्रीय कार्य समिति देखिन्छ होइन।
हजुर, हो।
त्योभित्र चाहिँ के 45% चाहिँ युवा वर्ग पर्छन्, 20% युवा भयो।
होइन, 20%, 20%। हामीले स्थानीय तहमा चाहिँ यसलाई चाहिँ 30% न्यूनतम भनेर भनेका छौँ। 40%सम्म हो हाम्रो अझ टार्गेट स्थानीय तहमा चाहिँ। अब केन्द्रीय तहमा एकैचोटि चाहिँ त्यो सङ्ख्यामा ल्याउन फेरि समय पनि लाग्छ होइन। युवा भन्दैमा उमेरले मात्रै नेतृत्व हुने पनि होइन। त्यसकारण क्रमशः स्थानीय तहबाट विकसित हुँदै हुँदै अनि केन्द्रीय निकायमा, केन्द्रीय समितिमा चाहिँ 20% भनेका हौँ।
हजुर, अब सबैलाई थाहा भएको कुरा हो, मानुषी यमी भन्नासाथै नेपालका 35औँ प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी पुत्री भनेर चिनिन्छ। अथवा हिस्ला यमी पनि यहाँको माता पनि राजनीतिमै हुनुहुन्छ। प्रधानमन्त्री परिवारभित्रै, मन्त्री परिवारभित्रै भएको यहाँले त अझ आफ्नो अजी पनि राजनीतिमै भन्नुभयो होइन। अब अहिले त तपाईँ त चौथो पुस्तामा पनि राजनीतिमै हुनुहुन्छ होइन। जस्तो सरस्वती सर्फेसमा हेर्दाखेरि चाहिँ पिताजी पार्टीको अध्यक्ष अनि छोरी चाहिँ उपाध्यक्ष भनेर जुन अब देखिन्छ नि त्यो सरस्वती नै होइन कार्य समितिलाई हेर्दाखेरि, यो निर्वाचित कमिटी आइसकेपछिको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ यसमा?
अब मान्छेले मलाई हेर्नु परिवारको दृष्टिबाट हेर्ने यो नयाँ कुरा होइन। सानै बाल्यकालदेखि हेर्दै आएको हो। अहिले पचाइसकेँ मैले। सानै उमेरमा म भनौँ न 10 वर्षकै हुँदाखेरि जनयुद्ध सुरु हुँदा पनि त्यो बेला चाहिँ एउटा निशाना बनाउने कुरा हुन्थ्यो नेतृत्वलाई। मेरो बाआमालाई चाहिँ तपाईँको छोरीलाई चाहिँ बाहिर बेलायतमा पढाउने, अरूका सन्तानलाई चाहिँ होइन जनयुद्धमा उ गर्ने भन्दा त्यो चाहिँ प्रोपोगान्डा थियो। त्यो पनि झुटो प्रोपोगान्डा थियो। म बेलायतमा थिइनँ, म पनि सङ्घर्ष गरेर आफ्नो 10 वर्षको उमेरमा आफ्नो बा आमा परिवारका अरू कोही चिनजानको सदस्यको रोबरमा होइन कि अन्जान व्यक्तिहरूकै रोबरमा रहेर म हुर्किरहेको थिएँ। त्यसकारण यो कतिपय समाजमा चाहिँ अलिकति इमोसनल एउटा खालको आवेगमा जुन राजनीतिक प्रतिक्रियाहरू निर्माण गर्ने एउटा यो छुट्टै खालको एउटा राजनीति पनि हो, प्रोपोगान्डाको राजनीति। त्यसले गर्दाखेरि पनि म सानैदेखि यसलाई पचाउँदै आएको हो। र अहिले म अघि मैले भनिहालेँ, म लगभग 20 वर्ष हुन लागिसक्यो। योभन्दा म 81 आएको पनि होइन। म स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा केन्द्रीय क्याम्पसमा सचिवको पदमा पहिलो महिला थिएँ। त्रिभुवन हाम्रो विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमा सर्वाधिक मतले म निर्वाचित भएको थिएँ। त्यो बेला पनि कतिपयले फेरि छोरी भएकै नाताले भन्ने पनि भयो। अब अस्ति 79को निर्वाचनमा म फेरि होइन प्रत्याशी थिएँ, म उठेँ काठमाडौँ 7बाट। त्यो बेला पनि उहाँको छोरी भएकै नाताले मात्रै भन्ने पनि भयो। तर हार जित मैले सबै बेहोर्दै आएको छु। अस्तिको निर्वाचनमा मैले त हार बेहोरेको हो होइन। त्यसकारण कसैको होइन परिवारमा हुने बित्तिकै निश्चित रूपमा केही फाइदा हुन्छन् होइन। जस्तै मलाई आफ्नो परिचय बनाइराख्न त्यति धेरै मेहनत गर्नु परेन अरूको तुलनामा। तर त्यो परिचय बनाइसकेपछिको चाहिँ धेरै कठिनाइ चाहिँ फेरि हामीले भोग्नुपर्छ। किनकि आफ्नो परिचय भन्दा पनि आफ्नो पारिवारिक परिचयबाट चाहिँ मलाई हेर्ने आग्रह, पूर्वाग्रह होइन, सम्मान पनि अपमान पनि त्यही हिसाबले आउने हुँदाखेरि त्यो चाहिँ एउटा जटिल विषय हो। तर यसलाई चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ त्योभन्दा धेरै मलाई लाग्छ मैले मेच्योरली नै यो 20 वर्षमा मैले धेरै पचाइसकेँ।
हजुर
अब चाहिँ कसले के भन्छ भनेर म आएको होइन, कसैलाई खुसी पार्न पनि आएको होइन। समाजको हितको लागि म सान्दर्भिक छु, मसँग क्षमता छ भन्ने कोणबाट म आएको। जुन दिन मेरो सान्दर्भिकता सकिन्छ, जुन दिन म असक्षम ठहर्छु, त्यो दिन खुसी खुसी मभन्दा सक्षम व्यक्तिलाई होइन, मभन्दा अझै ऊर्जाशील व्यक्तिलाई चाहिँ हामी हस्तान्तरण गर्नु म त एकदम तयार छु।
हजुर, यो चाहिँ पारिवारिक ब्याकग्राउन्डको आधारमा भन्नुभयो, त्यो आउँछ, त्यसलाई मैले पचाइसकेँ भन्नुभयो होइन। म ठिक समयमै पार्टीको उपाध्यक्षमा आएँ भन्ने लाग्छ कि अलिकति चाँडै आएँ भन्ने लाग्छ?
अनि एकदम ठिक समयमा आएँ जस्तो लाग्छ। यो उपाध्यक्ष यही पदै भन्ने त ठुलो कुरो होइन, यो त विधानले चाहिँ कस्तो के जिम्मेवारी दिन्छ भन्ने कुरा हो। म कोषाध्यक्ष हुन सक्थेँ, सचिव हुन सक्थेँ, महासचिव अनेकौँ हुन सक्ने, आफ्नो भूमिकाको हिसाबले हुन्छ। तर अहिले चाहिँ हामीले सोचेको चाहिँ उपाध्यक्षहरू 5 जनामा हामीले अलि समावेशी बनाएका छौँ। त्यो समावेशीमा चाहिँ महिला र युवा पनि भएको नाताले मभन्दा अरू 40 वर्षभन्दा तलको पदाधिकारीमा हुनुहुन्न। त्यो हिसाबले मेरो समसामयिक जुन जेनेरेसनकोमा चाहिँ साथीहरूकै सहयोग सल्लाहबाट चाहिँ एकजनाको प्रतिनिधित्व पदाधिकारीमा हुनुपर्छ भन्ने कोणबाट हो। तर अघि मैले भनिहालेँ, म सँगसँगै अरू पनि 45 वर्षभन्दा तलका हाम्रो आदिवासी जनजाति रुकुमको एकजना उपाध्यक्ष हुनुहुन्छ, यहीँ काठमाडौँको दक्षिणकालीको आशा तामाङ अर्को सचिव हुनुहुन्छ, होइन? भनेको यो चाहिँ हामी एउटा युवा नेतृत्व अब एकदम हामी, म मात्र होइन, हामी समग्र ठिक टाइम आयौँ।
ठिक छ, ठिक टाइममै आएँ भन्ने लाग्छ होइन, एकदम राइट टाइम।
अझ भन्नुपर्दा त अझ ढिलो हो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ। हो, अझ ढिलो।
अझ ढिलो हो कि जस्तो होइन, किनभने समयले त युवा
मैले मेरो मात्र कुरा गरेँ होइन, युवाहरू चाहिँ सम्बन्धित सबै पार्टीमा होइन, अरू सबै पार्टीमा पनि जसरी अग्रपङ्क्तिमा आउनुपर्ने त्यो चाहिँ अलिक थिचोलेर अलिक पुस गरेर नै आउनुपर्छ, समय पर्खेर मात्रै पनि हुँदैन।
हो, किनभने हामीले त विश्व राजनीतिलाई पनि हेरेका छौँ होइन, 35 वर्षका व्यक्तिहरू प्रधानमन्त्री भइसकेका छन् होइन, बाहिरको हेर्दाखेरि
एकदम एकदम भइसक्नु भएको छ, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित राष्ट्रपति भइसक्नु भएको छ।
राष्ट्रपति भइसकेका छ। त्यसकारण चाहिँ तपाईँहरू जस्तो युवाहरू उपाध्यक्षमा आउँदैमा यसलाई चाहिँ नेगेटिभली लिनु हुँदैन, यसलाई पोजिटिभली इन्करेज गर्नुपर्छ भन्ने नै लाग्छ होइन। अब एउटा चाहिँ छ नि, तपाईँको दृष्टिकोणमा त म जान्छु नै होइन, तपाईँको चाहिँ राजनीतिमा आउनुको दृष्टिकोण, तपाईँको बुझाइ, समाजप्रतिको बुझाइ त म जान्छु होइन। त्योभन्दा अगाडि चाहिँ अहिले जुन गिनेचिनेका ठुला दलहरू छ नि, कङ्ग्रेसलाई हेर्ने तपाईँको दृष्टिकोण चाहिँ के हो, व्याख्या नगरिकन
होइन, कङ्ग्रेसको ऐतिहासिक पृष्ठभूमि त क्रान्तिकारी नै हो। यो राणा शासनको विरुद्ध जुन 7 सालको क्रान्ति हो त्यसको अग्रपङ्क्तिमा कङ्ग्रेस पार्टी एउटा क्रान्तिकारी पार्टीकै रूपमा आएकै हो।
त्यसलाई आजको दिनमा जोडेर।
आजको दिनमा त त्यो अवश्य पनि मलाई लाग्छ स्वयं काङ्ग्रेसकै साथीहरूले नै भन्नुहुन्छ, निकै नै ह्रास आएको छ। त्यो आदर्श, त्यो मूल्य मान्यताको राजनीतिमा जसरी स्थापित भएको थियो, जस्तो टावरिङ फिगरहरूको काँधमा उभिएर उहाँहरू अगाडि बढ्नुपर्ने थियो, त्यो अवस्थामा चाहिँ छैन। र पहिलाको विश्व राजनीतिसँग हेर्दाखेरि उहाँहरूमा त्यो बेलाको नेतृत्वमा बीपी कोइरालाको विचारधारा, उहाँको नेतृत्वमा पनि जुन एउटा समाजवाद प्रतिको होइन, सोसियल डेमोक्रेसीप्रतिको, सोसियलिजमप्रतिको जुन एउटा दृष्टिकोण थियो, त्यो अहिले नेपाली काङ्ग्रेसको के दृष्टिकोण हो भन्ने कुरा चाहिँ अब त्यो हराएर गएको छ, प्रष्ट रूपमा त्यो छैन। त्यसकारण दिशाविहीन भएर अगाडि बढेको छ र राजनीतिक रूपमा निकास दिन सक्ने ठाउँमा छैन भन्ने लाग्छ।
अब एमालेलाई पनि यहाँको दृष्टिकोण चाहिँ एमालेलाई हेर्ने
एमाले पनि यसको राजनीति, सबै राजनीतिक दलहरूको क्रमशः त्यही एमालेको पनि म त्यही नै भन्न चाहन्छु, एउटा क्रान्तिकारी इतिहास बोके पनि अहिले आएर चाहिँ असाध्यै धेरै यो सत्ता दोहन, राज्यको दोहन, त्यसको भनौँ न यो भ्रष्टाचारको मुद्दाहरूमा होइन दलदलमा फसेको, निकास दिन नसकेको त्यही नै पाउँछु मैले।
पछिल्लो घटनाक्रमलाई जोडेर है छोटोमा। हजुर, अब तपाईँको सुरुको पार्टी नेकपा माओवादी केन्द्र, जसको नेतृत्व अहिले प्रचण्डले गरिरहनु भएको छ, त्यो पार्टीलाई हेर्ने र पछिल्लो समयको बुझाइ
अब यो ठुलो ठुलो आन्दोलन क्रान्तिबाट आएका पार्टीहरूको सबैको नियति एउटै कसरी हुन गयो, म कहिलेकाहीँ एउटा राजनीतिशास्त्रको विद्यार्थीको नाताले पनि मलाई निकै रोचक लाग्छ। अब माओवादी पार्टी पनि हामी सबै मिलेर होइन मेहनत पसिना, मभन्दा मेरा अग्रजहरूले त्याग तपस्या बलिदानी होइन दिएर बनाएको जुन आन्दोलन हो, अब त्यो आन्दोलन एक ठाउँमा छ। अब अहिले जो नेतृत्व हो त्यो नेतृत्व र त्यो आन्दोलनमा त ठुलो ग्याप आइसक्यो जस्तो लाग्छ। जनताबाट पनि धेरै टाढा पुगिसक्यो त्यो पार्टी। त्यसकारण अन्य दुई काङ्ग्रेस एमाले भन्दा त्यस्तो कुनै फरक आफ्नो पहिचान बोकेको पार्टी हो जस्तो लाग्दैन अहिले।
अहिले के काङ्ग्रेस, एमाले र माओवादी उस्तै उस्तै किताबमा एउटै एउटै लाइनमा देखिसकेका हो?
लगभग उस्तै उस्तै जोड र कोणमा केही थोरै थोरै होइन बेला बखतमा आउला मुद्दा विशेषमा, तर अन्तत सत्ता जाने कुरामा र सत्तामा गइसकेपछि देखाइएको व्यवहार र चरित्र हेर्दाखेरि त तात्विक भिन्नता त केही देखिन्न।
अब मधेस बेस्ड पार्टीलाई हेर्ने यहाँको दृष्टिकोण चाहिँ?
मधेस बेस पार्टीसँग हामीले त बिचमा सङ्गत पनि गरेका हौँ, एउटै पार्टी भएर काम पनि गरेका हौँ। बाहिरबाट हेर्दाखेरि जुन एउटा क्रान्तिकारीपन र विशेष गरी यो हाम्रो आन्तरिक राष्ट्रियता होइन, हाम्रो जुन विविधतालाई लिएर हामीले हिमाल पहाड तराई जोड्नुपर्छ भनेर एकदम संवेदनशील ठाउँ पनि हो तराई मधेस, मूलधारमा होइन राष्ट्रिय पार्टीको रूपमा हामीले बनाउनुपर्छ भनेर सहकार्य गरिरहँदा तर त्यो चिन्तनमा र व्यवहारमा अत्यन्त सङ्कीर्णता रहेछ भन्ने चाहिँ हामीले महसुस गऱ्यौँ। त्यसले चाहिँ क्षेत्रीय मुद्दाहरू मात्रै सम्बोधन गर्न सक्छ, राष्ट्रिय मुद्दामा चाहिँ त्यो परिपक्व रूपमा चाहिँ निर्माण भइसकेको छैन भन्ने लाग्यो।
अब अर्को एउटा चाहिँ अहिलेको अवस्थालाई हेर्दा यो उडिसाको एउटा विश्वविद्यालय KIIT जुन नेपाली विद्यार्थीको जुन क्षति भयो नि, त्यहाँ विद्यार्थीहरू दुर्व्यवहारमा परे, निष्कासित भए र अहिले उनीहरू असुरक्षित महसुस गरेका छन् नि, त्यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अनि यो त एकदमै निन्दनीय घटना हो। यो त्यहाँको विश्वविद्यालयमा अध्ययनरत थुप्रै हजारौँ विद्यार्थीहरू, हाम्रा नेपाली विद्यार्थीहरू बेङ्गलोरमा होइन, कलिङ्गामा, ओडिसामा, दिल्लीमा, कति म आफै दिल्लीमा केही समय पढेको होइन, त्यहाँ सिए पढ्ने नै 8000 जति त दिल्लीको एउटा ठाउँमा बस्थे। भनेपछि कुन अवस्थामा बस्छन्, कुन मनोविज्ञान लिएर बसिरहेका हुन्छन्, त्यो एकदम चिन्ताजनक विषय हो नेपालको लागि पनि। तर त्यहाँको संस्थागत हिसाबले विश्वविद्यालय जस्तो खालको प्रतिक्रिया दियो, त्यो चाहिँ एकदमै अपरिपक्व, एकदमै गैर जिम्मेवार र माफी माग्नुपर्ने खालकै थियो। अब सबैको दबावपछि एकदम आल्टाले रूपमा चाहिँ एउटा माफीको चाहिँ आएको छ। तर त्यसपछि पनि जुन एउटा खालको क्षतिपूर्ति भन्नुको अर्थ त्यो आर्थिक हिसाबले मात्रै होइन कि मनोवैज्ञानिक हिसाबले त्यहाँका विद्यार्थीहरूलाई फेरि गएर त्यहाँ पुनर्स्थापित हुने एउटा सुरक्षित वातावरणमा शिक्षा लिने कुरामा चाहिँ धेरै मेहनत गर्नुपर्छ। यो पछाडि चाहिँ डिप्लोमेटिक लेभलबाट पनि एउटा प्रयत्न हुनुपर्छ र जनता जनताको लेभलबाट, किनकि जुन जुन खालको अभिव्यक्तिहरू आए नि टिचरहरूबाटै, त्यो भनेको त उहाँहरूमा अन्तर्निहित एउटा नेपाललाई हेर्ने एउटा बुझाइ होइन, एकदम डोमिनेटिङ टाइपको होइन, एउटा चाहिँ ठुलोले चाहिँ सानोलाई हेपेर बोलेको त्यो जुन खालको हो, त्यसले त हाम्रो ऐतिहासिक जुन ऊ हो नि हाम्रो सम्बन्ध, त्यसलाई नै नराम्रो पार्ने गरी अभिव्यक्ति थियो।
हो। हजुर।
त्यसकारण यो चाहिँ एउटा युनिभर्सिटीको मात्रै विषय टेक्निकली हेर्दा देखिए पनि यसले चाहिँ समग्र रूपमा चाहिँ हाम्रो नेपालका होइन शासकहरूलाई, डिप्लोमेटिक लेभलका दुवै तहका देशहरूलाई चाहिँ अलिकति गम्भीर पाठ सिकाउने खालको घटना चाहिँ भएको छ।
हजुर, एउटा अस्मितामाथि पनि, राष्ट्रिय अस्मितामाथि पनि र विद्यार्थीको अस्मितामाथि पनि प्रहार छ होइन?
एकदम हाम्रो प्रकृति लम्साल जो विद्यार्थी हुनुहुन्छ र उहाँले जुन जुन अवस्थामा भनौँ न उहाँ गुज्रिनुभयो, जुन तनावबाट जुन भोगाई उहाँको थियो, त्यसमा चाहिँ कुनै खालको उहाँलाई सहयोग प्राप्त नहुनु, त्यसले त हाम्रो शैक्षिक संस्था यो नेपालमा पनि हुने गर्छ, अन्य विश्वका विभिन्न ठाउँमा हुने गर्छ। यसले चाहिँ हाम्रो शैक्षिक संस्थाहरूभित्र, किन अहिले पछिल्लो चरणमा चाहिँ यो मानसिक स्वास्थ्यको कुरा र महिलामाथि हुने हिंसाको कुरा र इन्टिमेट पार्टनर भायोलेन्स भनिन्छ होइन, यो चाहिँ वैवाहिक सम्बन्धभित्र मात्रै होइन कि इन्टिमेट पार्टनरहरू बिचमा हुने जुन खालको भायोलेन्स हुन्छ, टक्सिक खालको रिलेसनसिप हुन्छ, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ होइन डिल गर्ने उपायहरू के हुन्छ भन्ने खालको कुराहरूलाई पनि हामीले एकदम गम्भीरतापूर्वक अब हाम्रा शैक्षिक संस्थाहरूले चाहिँ लिनुपर्ने एउटा पाठ पनि हो।
हजुर, अब त्यहाँबाट विद्यार्थीलाई अपमानित ढङ्गले कुट्ने पिट्ने दुर्व्यवहार गरेर निष्कासित पनि गरे। अहिले चाहिँ चौतर्फी दबावपछि फेरि फर्किनलाई आह्वान गरेको अवस्था छ होइन? कूटनीतिक तहमा पहलमा चाहिँ त्यो समस्याको निकास खोज्ने प्रयास भइरहेको छ होइन? कतिपय विद्यार्थीहरू चाहिँ हामी कुनै पनि हालतमा जाँदैनौँ भन्ने छ, 500 भन्दा बढी विद्यार्थी त्यहाँ अध्ययनरत भन्ने देखिन्छ होइन? अहिले अन्य विश्वविद्यालयमा अध्ययनरतहरूलाई पनि त्यो त्रास बढिरहेको छ, त्यहाँको लागि त अझ बढी ठुलो त्रास नै छ होइन? उनीहरूलाई नेपालमा सिफ्ट गर्नलाई अथवा उनीहरूको पढाइको त्यो एयरहरू चाहिँ खर्च खेर नजानको लागि चाहिँ शिक्षा मन्त्रालय या नेपालको सरकारको तर्फबाट के गर्दै हुन्थ्यो भन्ने केही छ यहाँको?
पहिलो कुरो त विद्यार्थीहरू स्वयंसँग संवादमा आउनु पर्यो। यो चाहिँ कसैले बोलिदिने कुरा, मलाई एउटा लाग्ला, अर्को नेतालाई अर्को कुरा लाग्ला, यो हामीले धारणा राख्ने कुरा मात्रै हो। मुख्य कुरा त्यहीँका विद्यार्थीहरूले चाहिँ के भन्नुभएको छ, उहाँहरूको माग के हो, के गर्दाखेरि चाहिँ उहाँहरूको भविष्य सुरक्षित रहन्छ भन्ने कुरामा जोड गर्नुपर्छ। र यदि उहाँहरूले चाहिँ केहीले हामी होइन नेपालमै अब सिफ्ट हुन चाहन्छौँ भन्ने हो भने उहाँहरूको क्रेडिट ट्रान्सफर गर्ने सिस्टमबाट हुन्छ कि जुन जति वर्ष उहाँहरूले पढ्नुभयो त्यो खेर नजाने गरी त्यो सिस्टम एउटा हामीले होइन एउटा उपाय त्यो हुनसक्छ। यहाँ कुन कुन शैक्षिक संस्थामा त्यसरी ट्रान्सफर मिलाउने, फेरि त्यो सिट अब छ कि छैन, उहाँहरूले पढ्नु भएको विषय यहाँ छ कि छैन, त्यो सबै टेक्निकल पाटो भयो। त्यसको लागि एउटा छुट्टै कमिटी नै बनाएर संवादमा बसेर वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ। मैले यहाँ बसेर चाहिँ ठ्याक्कै विद्यार्थीहरूको कोणबाट भन्नुभन्दा पनि स्वयं सम्बन्धित विद्यार्थीहरूलाई नै खुलस्त बिना कुनै डर बिना कुनै प्रवाह बोल्ने, कतिपय त्यहीँ जान चाहनुहुन्छ भने पनि त्यहीँ चाहिँ कसरी उहाँहरूलाई चाहिँ सुरक्षित होइन यो, किनकि मिडिया हुन्जेल त एउटा बोली बोलिन्छ, जुन दिन मिडियाको क्यामेरा त्यहाँ तेर्सिएको हुँदैन त्यो दिनदेखि फेरि फरक व्यवहार हुनसक्छ।
हजुर, अब यहाँ चाहिँ सोबियोको राजनीति पनि गरेको र अहिले राष्ट्रिय राजनीतिमा यहाँ क्रियाशील हुनुहुन्छ होइन?
त्यसकारण
त्रिभुवन विश्वविद्यालयभित्रको विकृतिलाई हटाउन भनेर यहाँको गरेको आन्दोलन र मागहरू र त्यहाँबाट निर्वाचित सचिवको भूमिकामा यहाँ पहिला नै हुनुहुन्थ्यो होइन? यो केस घटिसकेपछि चाहिँ यहाँले शिक्षा मन्त्री विद्या भट्टराईलाई भेटेर यहाँले केही सल्लाह या सुझाव दिने प्रयास गर्नुभयो?
होइन, पर्सनली मैले त त्यस्तो भेटिनँ होइन। सामाजिक सञ्जाल मार्फत चाहिँ मैले सार्वजनिक रूपमै त्यो आह्वान गरेको थिएँ, माफी माग्नुपर्छ भनेर मागै पनि राखेको थिएँ र प्रकृति लम्सालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवारजनमा, आफन्तजनमा संवेदना व्यक्त गरेको थिएँ र माफी माग्नुपर्छ र यसमा चाहिँ तुरुन्त विद्यार्थीहरूलाई त्यहाँ चाहिँ सुरक्षित पार्नको लागि सरकार सक्रिय हुनुपर्छ भन्ने कुरा चाहिँ राखेको थिएँ। त्यसको लगत्तै भोलिपल्ट नै एउटा माफी मागेको विज्ञप्ति चाहिँ आएको थियो। अनि त्यसपछि अब सरकारबाटै यो प्रक्रिया अगाडि बढेको, हाम्रो दूतावास पनि क्रियाशील भएको भन्ने आएपछि अब त्यो एउटा प्रक्रियामा जान्छ। फेरि सांसदज्यूहरूले पनि संसदमा बोलिराख्नु भएको थियो, बाहिर मिडियामा बोलिराख्नु भएको थियो। त्यस कारण व्यक्तिगत रूपमा होइन यो कुरा शिक्षा मन्त्रीको कानमा पुगेकै छैन भन्ने त्यो मलाई लागेन, उहाँले सुन्नु नै भएको छ भन्ने लागेर अब आवश्यक परेको खण्डमा त्यहाँ अझै गतिहीन रह्यो, बोलीमा एउटा गराइमा अर्को हुने भयो भने आवश्यक म चाहिँ यसमा पहल कदमी लिन त एकदम तत्परै छु।
हजुर, अब अहिलेको मुलुकको चिन्ताको विषय गरौँ न। अहिले तपाईँले चाहिँ सरसर्ती अहिलेको सरकारको गतिविधि, संसदीय गतिविधिहरू हेर्दा, सांसद र अन्य दलहरूको भूमिकालाई हेर्दाखेरि चाहिँ नि अहिलेको मुलुकको चाहिँ सबैभन्दा बढी चिन्ताको विषय या गम्भीर अवस्था यो रहेछ भनेर यहाँको बुझाइ चाहिँ के हो अहिलेको?
अहिले अब नेपालको बहुआयामिक समस्या छन्, तर यो भित्रको प्राथमिकतामै राख्नुपर्ने भनेको चाहिँ हामीले आर्थिक मुद्दालाई नै हो। हुन त अब शिक्षा, स्वास्थ्य होइन, यो सबै एकदम जटिल कुरा हुन्, आधारभूत कुराहरू हुन्, यो दीर्घकालीन महत्त्व राख्ने कुरा हो। म आफै एउटा आमा पनि हुँ र अहिलेको होइन बच्चाहरूमा, बालबच्चाहरूमा हामीले ध्यान दिएनौँ भने दीर्घकालीन रूपमा हामीलाई असर पार्ने चाहिँ त्यो हो। तर यो सबैसँग अन्तर सम्बन्धित चाहिँ फेरि अहिलेको आर्थिक समस्या हो। रोजगारीको अभाव, शिक्षा महँगो हुनु, स्वास्थ्य एउटा होइन सुलभ स्वास्थ्य पाउन एकदम हम्मे हम्मे पर्नु, यातायातकै कुरा, आधारभूत कुराहरू क्या। अहिले भर्खर म यहाँ आउनै मलाई एक घन्टा ढिलो भयो नि त म होइन, प्रयत्न, आफ्नो प्रयत्न एक ठाउँमा छ भने अब ट्राफिक व्यवस्थापनको जटिलता एक ठाउँ, यो त पब्लिक ट्रान्सपोर्टेसनसँग जोडिएको कुरा हो नि।
हो।
म व्यक्तिगत रूपमा मैले धन कमाउला, म धनी हुला, मैले ठुलो राम्रो कार किनौला, तर पब्लिक ट्रान्सपोर्टेसनको व्यवस्था नभइकन त हाम्रो सडक जाम पर्ने होइन, यो राजनीतिमा परेको जाम जस्तै र देशमा जुन समस्या छ त्यसको एउटा बिम्ब मैले चाहिँ आज ट्राफिक जाममा परिरहँदा मैले त्यो देखेँ कि। त्यस कारण प्राथमिकतामा चाहिँ हामीले व्यक्ति धनी बनाउने होइन भन्दा पनि समग्र समाजमा अहिले पनि 20% हाम्रा नेपालीहरू गरिबीको रेखामुनि छन्। 10% धनी, आम्दानीको कुरा गर्ने हो भने 10% धनीसँग यो 42% छ र तलको 50%सँग जम्मा 17% छ आम्दानीको कोणबाट हेर्दा। भनेपछि त हामीले त उकास्नु पऱ्यो नि त। आर्थिक रूपमा नै हामीले चाहिँ एउटा बलियो आधार बनाएनौँ, कृषि अनि औद्योगिक क्षेत्र र सर्भिस सेक्टरबाट चाहिँ जुन हाम्रो आय आर्जन हुन्छ, उत्पादन हुन्छ, रोजगारी सिर्जना गर्छौँ, त्यसलाई नै हामीले चाहिँ अर्जुन दृष्टि बनाउनु पर्ने पहिलो प्राथमिकता मैले देख्छु।
भनेपछि आधारभूत आवश्यकतामा नै हामी त एकदमै रुमलिएको अवस्था छ है यो समस्या।
एकदमै एकदमै।
हामी छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपाली राजनीतिक नेतृत्वमा युवाको भूमिका र युवाको दृष्टिकोण के भन्ने सवालमा हामी नेपाल समाजवादी पार्टी नयाँ शक्तिका नवनिर्वाचित उपाध्यक्ष मानुषी यमी भट्टराईसँग जान्ने प्रयास गरेका छौँ। हामी नेपालमा दलहरू धेरै र नेतृत्व धेरै भइरहँदा हामीलाई आवश्यक दलहरूको सङ्ख्या बढी हो कि विकासको लागि विचार र मुलुकलाई समृद्धिमा लाने एउटै साझा धारणा आवश्यक हो, यो बारेमा पनि हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद, धन्यवाद।
तपाईँ अब एउटा पार्टीको उपाध्यक्ष त भइहाल्नुभयो, अब समयक्रमले तपाईँलाई पार्टीको अध्यक्ष पनि बनाइहाल्छ होइन? अब तपाईँहरूबाट हामीले के आशा गर्ने भन्नेमा छ नि, एउटा प्रश्न चाहिँ मलाई, नेपाललाई दलहरू बढी आवश्यक हो कि एउटा मुलुकलाई समृद्धिमा लाने एउटा विचारको चाहिँ प्रमुख आवश्यकता हो?
प्रमुख आवश्यकता भिजन हो र भिजनलाई कार्यान्वयनमा ल्याउने एउटा मिसन हो।
त्यो मिसनको लागि चाहिँ दल जरुरी नै छ कि दलरहित मिसन पनि हुन सक्छ?
दल त एकदमै जरुरी छ, दल त जरुरी नै छ, किनकि एउटा व्यक्ति मान्छे हो, एउटा मान्छेको सीमा पनि हुन्छ, उसमा गुण अवगुण सबै मिश्रित हुन्छ। त्यसकारण एउटा जादुको छडी लिएर एउटा हिरो आउँछ र उसले चाहिँ समस्याको समाधान गर्छ भन्ने त त्यो मिथक कुरा हो। दल भनेको चाहिँ एउटा सामूहिक प्रयत्नमा गरिने कुराहरू हो। सबै खालको ज्ञान क्षमताहरूको एउटा केन्द्रीकरण हो। त्यसकारण दलको त विकल्प छैन, दलको विकल्प भनेको अझ राम्रो दल हो, दलविहीन चाहिँ होइन। तर मेरो पनि ध्येय, मेरो पनि खासमा एउटा सपना भनेको चाहिँ मैले राजनीति गर्न नपरे हुन्थ्यो खासमा, होइन। यो धेरैजना मान्छेले राजनीति गर्ने राम्रो कुरो होइन। राजनीतिक रूपमा सचेत हामी सबै हुनुपर्छ, कन्सियस हुनुपर्छ। तर राजनीतिक कर्मीकै रूपमा चाहिँ हामी अत्यधिक धेरै मान्छे छौँ नेपालमा जस्तो लाग्छ। त्यसकारण हामी अर्को एउटा राजनीतिक पार्टी, अर्को एउटा चाहिँ नेतृत्वको झुन्ड होइन बन्नको लागि चाहिँ पटक्कै आएका होइनौँ र हामीले मात्रै सक्छौँ त अहिलेको पङ्क्तिले मात्रै भन्ने भ्रममा पनि छैनौँ। र हामीसँग भिजन छ र मिसन छ। त्यो भिजनलाई अझै हामीले चाहिँ अलि उदार बनाएर अझ धेरै मान्छेहरूसँग सहकार्य गरेर अबको केही वर्षमा चाहिँ अलिकति धक्का दिन चाहिँ सक्छौँ, राजनीतिक रूपमा निकास दिन सक्छौँ भन्ने चाहिँ लाग्छ।
हजुर, यो चाहिँ तपाईँको सोच भयो होइन, एउटा धक्का दिन सक्ने र राजनीतिक निकास दिन सक्ने। किनभने हामीले अघिल्लामा चाहिँ केही राजनीतिक दलहरूको नामै लिएर हामीले मेन्सन गऱ्यौँ नि होइन, उनीहरूको चाहिँ राजनीतिक इतिहास चाहिँ छ, एउटा कालखण्डमा एउटा क्रान्ति बोकेरै आएका थिए, त्यसले केही परिवर्तन ल्याएन। तर समयक्रममा त काङ्ग्रेस, एमाले, माओवादी भने त उस्तै उस्तै र एउटै ड्याङका मुला जस्तो भनेर त यहाँले नै एउटा निष्कर्ष निकाल्नुभयो नि। अब चाहिँ यहाँले नेतृत्व गर्ने पार्टी पनि कालखण्डमा फेरि त्यस्तै नहोला भन्ने र अर्को आउने दल पनि फेरि त्यस्तै नहोला भन्ने र त्यसले विकासको निकास चाहिँ कसरी दिन्छ भन्नेमा त अब त युवाहरूलाई त सोच्ने बेला त आयो नि।
एकदम एकदम।
जति दल आए पनि र जति नेता भए पनि आखिर त जहाँको त्यहीँ रहने रहेछ मुलुक भनेर त एउटा चिन्ता र निराशा चाहिँ त्यहाँ छ देखिन्छ नि।
होइन, जहाँको त्यही छ भन्ने भाष्यलाई चाहिँ म समर्थन गर्दिनँ। पचासौँ वर्ष अगाडिभन्दा आज निश्चित रूपमा धेरै उपलब्धि हाम्रो भएको छ। गएको 20 वर्ष यता पनि हामीले राम्रै उपलब्धिहरू हासिल गरेका छौँ। तर हामीले जे डिजर्भ गर्छौँ, जे हामीलाई आवश्यक हो, त्यो हामीलाई नपुगेको हो। योभन्दा अझै राम्रो हामीले चाहिँ गर्नुपर्ने हो भन्ने लाग्छ। कतिपय कुरामा जस्तै संविधानमा भएका हाम्रा अधिकारका लिस्ट हेर्दाखेरि अन्य थुप्रै मुलुकहरूभन्दा हामी कतिपय कुराहरूमा हामी अब्बल ठाउँमा छौँ भने कतिपय कुरामा चाहिँ अझै हामीले सुधार गर्नुपर्ने छ। तर मुख्य गरी चाहिँ हाम्रो आर्थिक जग बलियो भएन भने हामीले राजनीतिक अधिकार जे दिएका छौँ त्यो पनि हामीले इम्प्लिमेन्टेसनमा लान सक्दैनौँ। त्यसकारण अब आउने भनेको यही जुन अन्तर्विरोध हो नि, जे हुनुपर्ने हो, जे हामी डिजर्भ गर्छौँ त्यो एक ठाउँमा छ, आश एक ठाउँमा छ, माग डिमान्ड एक ठाउँमा छ भने अहिलेको नेतृत्व जुन चाहिँ 30औँ 40औँ वर्षदेखि उही अनुहार जुन देखिरहेका छौँ, उहाँहरूले पनि पहिला क्रान्तिकारी हुनुहुन्थ्यो, रातारात त यस्तो भएको होइन नि त। निरन्तर उहाँहरूमा स्खलन आउँदै एकातिर नैतिक रूपमा पनि स्खलन, राजनीतिक रूपमा पनि स्खलन होइन, तर सँगसँगै क्षमतामा पनि उहाँहरूले वृद्धि गर्न नसक्नु भएको हो नि त। त्यसकारण नयाँ पुस्ता आएको छ। नयाँ पुस्ता सँगसँगै हाम्रो पुस्ताले झेल्नु परेका नयाँ समस्याहरू छन्। जस्तै अहिले त डिजिटल वर्ल्ड हो, डिजिटल वर्ल्डसँगै आएका थुप्रै नयाँ सम्भावनाहरू छन्, त्यस्तै चुनौतीहरू पनि छन्। ग्लोबलाइजेसनको यस्तो युग छ अहिले भनेपछि यसले एउटा राम्रो कुरा पनि ल्याएको छ, सकारात्मक पक्ष पनि छन्, थुप्रै चुनौतीहरू पनि ल्याएका छन्। अब यसको लागि त समाधान दिनको लागि पनि त नयाँ सोच चाहियो, नयाँ लिडरसिप चाहियो हो। त्यो सहित चाहिँ हामी आएका हौँ र थुप्रै नयाँ पार्टीहरू पनि अब होइन बन्ने क्रममा हुनुहुन्छ। कतिपयको होइन अब संसदमा प्रतिनिधित्व पनि भइसकेको छ, त्यो कोसिस गरिराख्नु भएको छ। तर अझै के अस्पष्टताहरू छन्, अझै यो सिक्ने र गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। तर मलाई के लाग्छ भने अब निकट भविष्यमा नै अब जनताकै तहबाट एउटा धैर्यताको बाँध पनि अब फुट्दैछ, तर त्यसलाई अराजकतातर्फ जान दिनु हुँदैन होइन।
हजुर
यो सबै चिज बिग्रियो, भताभुङ्ग भयो भन्नेतर्फ पनि जान दिनुहुन्न। भएको राम्रो कुराहरूमा टेकेर योभन्दा अझै राम्रोतर्फ लाने गरी चाहिँ त्यहाँनिर चाहिँ हामी सान्दर्भिक हुन्छौँ, नेपाल समाजवादी नयाँ शक्ति, किनकि हामीसँग पहिलाको अनुभव पनि छ, तर त्यतिले मात्रै पुगेन, नयाँतर्फ अगाडि बढ्नुपर्छ भन्ने पनि एउटा भिजन भएको हुनाले त्यहाँनिर चाहिँ हामीले लिडरसिप दिन सक्छौँ भन्ने आत्मविश्वास छ।
हजुर। अब तपाईँहरू विश्वको राजनीति पढ्नुहुन्छ होइन, चाहे मार्क्सको कुरा गरौँ, चाहे लेनिनको कुरा गरौँ, चाहे माओको कुरा गरौँ, अझ त्योभन्दा अरू अरू दार्शनिकहरूको पनि कुरा गरौँ होइन।
होइन, हामी एडम स्मिथको नि कुरा गर्छौँ होइन, अरू वेबरको कुरा पनि गर्छौँ, गान्धीको कुरा गर्छौँ, विश्वका सबैको कुरा गर्नुपर्छ।
यहाँ हजुर, यहाँ बीपी र मदन भण्डारी, बाबुराम र प्रचण्डका पनि कुरा गरौँला हामी होइन, त्यो छँदैछ। तर छ नि प्रजातन्त्र आएको 35 वर्ष र गणतन्त्र आएको यो 18 वर्षमा जुन मान्छेको नागरिकको डिमान्ड हुन्छ नि, त्यो त त्यो त्यति आएको जस्तो देखिनँ कि। अब यो 100 वर्ष अगाडिको तुलना गर्ने हो भने त अहिलेको जेनेरेसनले केही पाएको जस्तो लाग्ला होइन।
यहाँकै केही विचारमा र यहाँको पिताश्री पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विचारमा पनि 18औं 19औं शताब्दीमा विश्वले उपभोग गरिसकेको सुविधाहरू नेपालका नागरिकले आजका दिन 21औं शताब्दीको आजको दिनमा पनि उपभोग गर्न पाएको छैनन् भन्ने चिन्ता त तपाईँहरूले गरिरहनु भएको छ नि होइन? तैपनि भएको छ, चेन्ज चाहिँ भएको छ, तर त एकदम कछुवा गति जस्तो देखिएको छ होइन?
एकदम एकदम हो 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 हो, अवश्य
त्यसमा अलिकति भएन भन्ने लाग्छ होइन? तपाईँको पार्टीकोमा आशा गर्ने के र मानुषी यमीको नेतृत्वको समाजवादी पार्टीलाई आशा गर्ने के भन्नेमा छ नि, कसरी विश्वास गर्ने भन्नेमा म एउटा दृष्टान्त राखेँ। विदेशी सामान मात्रै आयात गर्ने नेपालको नीति र नेपाली युवाहरूलाई निर्यात मात्रै गर्ने नेपालको राजनीतिक नीतिमा के हामी चेन्ज ल्याउन सकौँला यस्तो नीति बोकेर?
एकदम। मैले अघि प्राथमिकतामा राख्नुपर्छ भनेकै यही कुरा हो होइन। हामी एकदम निर्वाहमुखी अर्थतन्त्रमा मात्रै टेकेर कसरी हामी चाहिँ राष्ट्रिय राजनीतिको स्वाधीनताको कुरा कसरी गर्न सक्छौँ होइन? देशको स्वाधीनताको कुरा भनेको त हाम्रो टेरिटोरियल इन्टेग्रिटी त एक ठाउँमा होला, तर आर्थिक रूपमा हाम्रो राष्ट्रियता, यही परनिर्भरता हामीले कायमै राख्ने हो भने अनि राजनीतिक रूपमा मात्रै हामी कसरी चाहिँ शिर ठाडो पार्न सक्छौँ र? त्यसकारण मूल जर कुरा, प्राथमिकताको कुरा चाहिँ आर्थिक पाटोमै छ। यहीँनिर हामीले चाहिँ कम्पेरिटिभ एडभान्टेजका हाम्रा क्षेत्रहरू कुन हुन् नेपालमा, किनकि हाम्रो उत्तर र दक्षिणतर्फ त एकदम शक्तिशाली उदयमान राष्ट्रहरू छन्। आर्थिक रूपमा पनि अबको यो 10 वर्षमा त अब चाइना 1 नम्बरको अर्थतन्त्र हुँदैछ, युएस 2 नम्बरको, भारत तेस्रो अथवा चौथो नम्बरको होइन। यो हुने प्रक्षेपणमा यो ट्रेन्ड उन्मुख विश्वमा नेपाल त यस्तो सामरिक, यस्तो जियोपोलिटिकली अवस्थामा छ भने यसबाट हामीले फाइदा कसरी लिन सक्छौँ भनेर हामीले सोच्ने हो नि त। ढिलो भइसक्यो यो सोच्नको लागि।
हो, मेरो चिन्ता पनि यही नै हो कि जस्तो अहिले हेर्दा हामी विदेशी सामान आयात गर्ने र उपभोग गर्नेमा रमाइरहेका छौँ होइन? नेपाली युवाहरू जो मुलुकको विकासको लागि र समृद्धिको लागि आवश्यक छ उनीहरूलाई हामीले नीतिगत रूपमै निर्यातै गरेका छौँ, किनभने रोजगारको अवसर छैन होइन? हामीले प्रजातन्त्रको 35 वर्ष र गणतन्त्रको यो 18 वर्षलाई तुलना गर्ने हो भने पनि छ नि, हामी आत्मनिर्भरको बाटो चाहिँ कहाँ चाहिँ सम्हाल्यौँ त, कहाँ चाहिँ समात्न सक्यौँ त हामीले?
अब आत्मनिर्भर भन्ने कुरा बोल्न जति सजिलो हो, गर्न त्यति चाहिँ एकदमै गाह्रो चिज हो। हामी पूर्ण रूपमा अहिलेको ग्लोबलाइज वर्ल्डमा पूर्ण रूपमा आत्मनिर्भर भन्ने कुनै पनि देश छैन अहिलेको।
कुनै न कुनै वस्तुमा त हुन पर्ला नि, कुनै न कुनै उत्पादनमा।
हो, एक्ज्याक्टली। जस्तै खाद्य वस्तुमा चाहिँ हामी आफैमा निर्भर हुनुपर्छ होइन, ऊर्जाको क्षेत्रमा पनि हामी आफैमा निर्भर हुनुपर्छ भन्ने मलाई लाग्छ र यो सम्भव पनि छ। नेपालले आफ्नै निम्ति गर्न सक्ने भनेको यो आधारभूत खाद्य कुराहरूमा र यस्तो होइन हाइड्रो पोटेन्सियल भएको देशमा ऊर्जा पनि हामी आत्मनिर्भर हुने र अरूलाई पनि हामी बेच्न सक्ने ठाउँमा हुँदै गर्दा अब हामीले सबैभन्दा बढी हामीले त होइन अरूबाट किन्ने, भारतबाट किन्ने भनेको त पेट्रोलियम पदार्थै हो नि होइन। त्यो त वर्षौँ वर्षौँ वर्षौँदेखि त्यही ट्रेन्ड चलिरहेछ, बढ्दो गइरहेछ। अब त त्यसलाई रिभर्स गर्नु पर्यो।
त्यही त, त्यसमा पनि ब्रेक गर्न सकेनौँ।
दुईटा मुलुकमा हामीले कम्पिटै गर्न नसक्ने त्यस्ता वस्तुहरूमा होइन हामीले मूर्खतापूर्वक कम्पिटिसन गरेर भएन, तर हामीसँग जे छ त्यसलाई चाहिँ एउटा कम्पिटेटिभ एडभान्टेजको क्षेत्र राखेर, जस्तै टुरिज्म होइन हाम्रो एकदमै हाम्रो एडभान्टेजको क्षेत्र हो।
हो,
त्यस्तै कतिपय उत्पादनका होइन कृषिका पनि कृषिजन्य उत्पादन जडीबुटीहरूमा हामी एकदम ऊ हुन सक्छौँ होइन, अरूलाई
कृषिका पनि हो। हामी त जति जति पछिल्लो राजनीतिक कालखण्डमा आयौँ त्यति त्यति आर्थिक आन्तरिक उत्पादनमा त कमजोर कमजोर हुँदै आयौँ नि।
कमजोर हुँदै गयो किनकि यो प्राथमिकताको कुरै रहेन नि त। यहाँ त बिचमा त यो बिचौलियाहरूको अर्थतन्त्र भयो र राजनीति गर्ने व्यक्तिहरू, राजनीतिकर्मी पनि सफल राजनीतिकर्मी हुने भनेको चाहिँ धनी राजनीतिकर्मी, ऊ चाहिँ मन्त्री भएर उसले कति धन आर्जन गर्यो। र कता कता मलाई चाहिँ लाग्छ हाम्रो समाज पनि, सबैलाई म भन्दिनँ, तर एउटा बेसिक ओरिएन्टेसन, एउटा बेसिक कल्चर चाहिँ अलिकति सत्तामुखी, फेसबुकमा सामाजिक सञ्जालमा त हामी एकदम रिस पोख्छौँ, तर व्यवहारमा भेटघाटमा चाहिँ अलिक ठुलै नेता होइन, ठुलो ओहदाको ठुलो पदको नेताप्रति नै हामी चाहिँ एकदम नतमस्तक हुने, ऊ कोही राम्रो छ तर ऊ चाहिँ शक्तिहीन छ भने उसलाई पनि समाजले खासै वास्ता नगर्ने भनेपछि यो पावरप्रतिको जुन खालको एउटा पावर पुजारी, शक्ति पुजारी समाज चाहिँ हाम्रो माथिदेखि तलसम्म निर्माण भइरहेको हुनाले यो बिचौलियाहरूको पनि कस्तो रह्यो भने आफूले मेहनत गर्न नपर्ने, आयात र निर्यातको बिचमा जुन कमिसन खान पाइन्छ अथवा नेपालमा कुनै प्रोजेक्ट ल्याउँदाखेरि जुन कमिसन खान पाइन्छ त्यो गरे बापत चाहिँ राजनीति होइन राजनीतिलाई पनि आफ्नो स्वार्थमा यो जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिन्छ नि, स्वार्थको द्वन्द्व हुने गरी नीतिगत भ्रष्टाचार त त्यही कारणले त हो।
हो,
नेपालमा पछिल्लो ठुल्ठुला घटनाहरू हेर्नुहोस् त भ्रष्टाचारका, ती सबै नीतिगत भ्रष्टाचारसँग सम्बन्धित छन्। कुनै मन्त्रालयबाट अथवा कसैले चाहिँ केही एउटा नीति चेन्ज गरिदिएको भरमा, केही साइन गरिदिएको भरमा चाहिँ यी ठुला ठुला भ्रष्टाचार हुन चाहिँ सम्भव भएको छ, अथवा कतिपयले देख्नुपर्ने ठाउँमा पनि अनदेखा गरिदिएको कारणले गर्दाखेरि यी ठुला ठुला भ्रष्टाचार हुन सम्भव भएका हुन्।
किन यो नेतृत्वहरू चाहिँ नीतिगत भ्रष्टाचारमा लिप्त हुँदै गएका होलान्? के बुझाइ लाग्छ यहाँको?
छिटो कमाइ, अब यसको लागि हेर्नु, उत्पादन गरेर, उत्पादन गर्नु भनेको त इन्भेस्ट गर्नु पर्यो होइन, लगानी ल्याउनु पर्यो, भित्राउनु, यहाँको लगानी पनि केन्द्रित गर्नु पर्यो, अब बाहिरको पनि लगानी ल्याउनु पर्यो, त्यसपछि मेहनत गर्नु पर्यो, केही समय पर्खिनु पर्यो नतिजा ल्याउनुको लागि, एउटा निश्चित प्रोसेस हुन्छ।
के राजनीतिमा त्यो जरुरी रहेछ छिटो कमाइ?
तर यहाँ त अब सत्ता यति अस्थिर छ, अब कति महिनाको लागि मन्त्री हुने भन्ने त्यो होडबाजीमा तत्काल आफू 3-4 महिनाको लागि मात्रै मन्त्रीमण्डलमा जाने हो भने पनि त्यो छोटो कालखण्डमा चाहिँ कसरी चाहिँ होइन त्यो आयार्जन गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ भन्ने चलखेलमा चाहिँ रहेर यो आसेपासे पुँजीवाद भनेर एकदम बाहिर होइन बौद्धिक वर्गले कुरा गर्छन् नि, त्यो आसेपासे पुँजीवाद भनेको ठ्याक्कै त्यही हो। बिचौलियाहरू, औद्योगिक क्षेत्र कोल्याप्स भइसक्यो, व्यापारिक क्षेत्रमा पनि त्यो आफै प्रड्युस गरेर व्यापार गर्ने होइन, बाहिरबाट होइन आयात गरिएकै चिजहरूको उ गर्ने हो। यहाँ केही दशक अगाडिसम्म म्यानुफ्याक्चर गर्ने उद्योगपतिहरू नै अब त्यो म्यानुफ्याक्चरिङ सेन्टरहरू बन्द गरेर अब यही इम्पोर्ट एक्सपोर्टमै लाग्न थाल्नु भएको छ। अनि त्यसको चाहिँ कमिसनमा त अनि राजनीतिक नेतृत्वहरू पनि पर्नुहुने भयो, फस्दै जानुभयो
जस्तो अब फस्दै गएका छन् है। हजुर, यहाँहरू नफस्नु होला, नेतृत्वमा आइसक्नु भएको छ होइन?
होइन। हामी त एकदम त्यही भएर मैले भने नि, हामीसँग त्यो देखेको त्यो सम्बन्धित ठाउँमा अझ एक हिसाबले भन्नुहुन्छ भने त हाम्रो नेतृत्व डाक्टर बाबुराम भट्टराई त प्रधानमन्त्री भइसक्नु भएको, तर प्रधानमन्त्री भएर पनि उहाँमा चाहिँ त्यो औँला उठाउने ठाउँ होइन, प्रश्न उठाउने ठाउँ सुशासनको कोणबाट त्यो नभएको हुनाले पनि हामीलाई एकदम दृढ आत्मविश्वास चाहिँ त्यहाँबाट आउँछ कि हामीले विगतको पनि हेरिसकेका छौँ, के गर्न सकिन्छ, समस्या कहाँनिर छ, बिगार्ने तत्त्वहरू के के रहेछन् भनेर हेरेर नबिग्रिकन त्यहाँबाट निस्किएर अझै राम्रो बाटो चाहिँ हामीले समात्न बाँकी छ, देखाउन बाँकी छ भन्ने एउटा भिजनसहित आएको हुनाले हाम्रो आत्मविश्वास चाहिँ त्यहाँबाट आउँछ।
त्यो चाहिँ एउटा उहाँको नेतृत्वमा होइन, यहाँले अहिले गर्वका साथै भन्नुभयो होइन, उहाँको अर्थमन्त्री कार्यकाल पनि हेर्नुभयो र प्रधानमन्त्री कार्यकाल पनि हेर्नुभयो। एउटा पारिवारिक सदस्यको हिसाब बाहेक चाहिँ एउटा राजनीतिक कर्मी र एउटा उदाउँदै गरेको युवा नेताको हिसाबले हेर्दाखेरि साँच्चीकै डाक्टर बाबुराम भट्टराईको अर्थमन्त्री कार्यकाल र प्रधानमन्त्री कार्यकाल चाहिँ मुलुकको लागि के अरू नेताको सरकारको नेतृत्वभन्दा त्यो चाहिँ के पूर्ण सफल जस्तो देखेको हो?
अब यो चाहिँ तपाईँहरूले नै विश्लेषण गर्दा अथवा अरू कोही विश्लेषकहरूले गर्दा राम्रो, यो दुधको साक्षी बिरालो भने जस्तो हुन्छ होइन।
एउटा युवा राजनीतिज्ञको
तर मलाई चाहिँ के लाग्छ भने एउटा राजनीति शास्त्रको विद्यार्थी हुँ म, पढाउँछु पनि, सबै चिज 100% होइन राम्रो भयो भनेर भन्ने ठाउँ त कसैकोमा पनि कार्यकालमा हुन, सबैका आफ्ना सीमाहरू हुन्छन्, चुनौतीहरू हुन्छन्। उहाँ अर्थमन्त्री हुँदा र प्रधानमन्त्री नै हुँदा पनि त्यो बेलाको देशको परिस्थिति भनेको संविधान सभा थियो, त्यो बेला अहिलेको रेगुलर पार्लियामेन्ट पनि थिएन।
प्रधानमन्त्री।
त्यो सीमाभित्र जुन बेला चाहिँ हामीले नयाँ संविधान र शान्ति प्रक्रिया यो दुईटा मुख्य कुराहरू थिए कि त्यो बेला चाहिँ ठुलो आर्थिक योजना ल्याउने, अनि त्यो बेलाको छुट्टै थियो, त्यो बेलाको प्राथमिकता भनेकै संविधान र शान्ति थियो। अहिलेको प्राथमिकता भनेको चाहिँ देश विकास हो होइन। त्यसकारण त्यसको आलोकमा, यो आलोकमा चाहिँ उहाँले गर्न खोज्नुभएका जे जति थिए नि, जस्तै अब यो इनोभेसनको लागि उहाँले प्रधानमन्त्री अफिसभित्रै ल्याउनु भयो होइन, यो आविष्कार केन्द्रको कुराहरू जुन महावीर पुनले गर्नु, त्यो त उहाँकै बेलामा हो। यो इन्भेस्टमेन्ट लगानी बोर्ड उहाँले त्यही बेला सुरु गर्नुभएको हो। राष्ट्रिय गौरवका योजनाहरू एकदम रणनीतिक महत्त्वका, पछि त थपिँदै गए, आफूलाई जे मन लाग्यो त्यही थपिँदै गए, तर एकदम रणनीतिक महत्त्वका पूर्व पश्चिम जोड्ने होइन, मध्य पहाडीदेखि लिएर अलि ठुला जलविद्युत परियोजनाहरू, यस्ता कुराहरूलाई चाहिँ रणनीतिक महत्त्वका योजनालाई राष्ट्रिय गौरवको योजना बनाउनेदेखि लिएर यो युवा स्वरोजगारको, अब त्यसको दुरुपयोग भएपछि त्यो आफ्नो समीक्षाको विषय होला, त्यो किन भयो त्यो पनि समीक्षाको विषय त बन्नु नै पर्छ। तर जुन भिजनको होइन साथ चाहिँ त्यो ल्याइएको थियो त्यो त कसैले गरेन नि त होइन। अर्को अब गरिबी निवारण कोष लगायत थुप्रै एकदम संस्थागत, उहाँले आफू प्रधानमन्त्री होइन उहाँको कार्यकाल सकिएपछि पनि संस्थागत हिसाबले चाहिँ काम अगाडि बढाउन सक्ने गरी कतिपय कुराहरू छोडेर जानुभएको थियो। त्यो निरन्तरता हुन नसक्नु नै एउटा ठुलो दुर्भाग्य हो जस्तो लाग्छ मलाई।
हजुर, जस्तो अहिले 25वटा जति राष्ट्रिय गौरवको आयोजनाहरू परेका छन्, सबै अल्पत्र छन्, कुनैको पनि प्रगति विवरण सन्तोषजनक देखिँदैन।
सबैहरूलाई एउटा कम्प्लिट भएको छैन, छँदै छैन।
त्यो चाहिँ राम्रो सुरुवात गर्नुभएको थियो भन्ने हो कि यहाँले एउटा छ नि, अहिले त परिपक्व राजनीतिज्ञ भइसक्नु भएको छ, उपाध्यक्ष नै पाइसक्नुभयो होइन। एउटा राजनीतिक समीक्षा चाहिँ गरौँ न, पूर्व प्रधानमन्त्रीको पिता डाक्टर बाबुराम भट्टराई होइन कि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको, उहाँले त्यति क्रान्तिबाट आएको र नेपालले पहिलो पटक चाहिँ त्यति सुशिक्षित नेतृत्व पाएको थियो। त्यो कार्यकालमा चाहिँ मुलुकमा केही कायापलटै हुन्छ भन्ने अपेक्षा थियो होइन। यहाँले भन्नुभयो त्यति बेला संविधानकै र शान्ति प्रक्रियाकै प्राथमिकता भएर विकासमा त ध्यान दिनु पाउनु भएन होइन। त्यति बेजोडको एउटा राजनीतिक रूपमा कठोर विचार पनि बोकेको र एउटा शैक्षिक हिसाबले चाहिँ एकदम सुसूचित मान्छे होइन, पहिलो PhD holder प्रधानमन्त्री भएको सन्दर्भमा होइन, तपाईँले चाहिँ त्यति बेला प्रधानमन्त्री हुँदाखेरि यो चाहिँ गर्न सक्नु भएन भनेर एउटा राजनीतिक समीक्षा हुन्छ नि, त्यो चाहिँ के लाग्छ डाक्टर बाबुराम भट्टराईको केसमा? यो चाहिँ त्यो बेलामा गरे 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 हुन्थ्यो, त्यहाँ चाहिँ उहाँ चुक्नुभयो प्रधानमन्त्रीको रूपमा भनेर।
होइन, मलाई के लाग्छ भने प्रमुख दायित्व प्रधानमन्त्रीको रूपमा त्यो बेला संविधान निर्माण गर्ने र यो शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउनु नै थियो। निकै जोखिम मोलेर उहाँले यो शान्ति प्रक्रियाको त्यो आर्मी इन्टिग्रेसन होइन, सेना समायोजनको चाहिँ उहाँले आफ्नै पार्टीभित्रै पनि ठुलै एउटा दुर्घटना उन्मुख थियो, त्यो जोखिम उठाएरै भए पनि उहाँले त्यो एउटा प्रक्रियामा ढाल्नुभयो। त्यो बेला धेरैले बुझेनन् होइन, अहिले पछि चाहिँ धेरैजनाले त्यो रिग्रेट गर्नुभयो, त्यो समायोजन प्रक्रियामा त त्यो जानुहुन्न, क्रान्ति अझै बाँकी छ भन्ने त्यो एउटा पङ्क्ति थियो नि त होइन। तर त्यसलाई पुस गर्नुभयो एक हिसाबले, त्यो भयो, टुङ्गियो। तर त्यहाँभित्र पनि अलिकति पार्टी पङ्क्तिलाई नै जुन कम्युनिकेसन गर्नुपर्ने, अलि एकताबद्ध रूपमा जानेमा चाहिँ अलिक कमजोरी भयो। उहाँले सक्ने जति गर्नुभएको, तर ठुलो मिसअन्डरस्ट्यान्डिङ पार्टी पङ्क्तिमा रह्यो एउटा शान्ति प्रक्रियाको विषयमा। दोस्रो, संविधान निर्माणको कुरामा पहिलो संविधान सभा चाहिँ उहाँकै नेतृत्वमा अहिले जे छ योभन्दा प्रगतिशील थियो होइन, त्यो चाहिँ टुङ्गाउन पाएको भए हुन्थ्यो। तर त्यसको लागि अब एकल एउटा दुष्प्रचार चाहिँ के गरिन्छ भने बाबुराम भट्टराईले विघटन गरे भने त्यो टेक्निकली पनि त्यो रङ हो, त्यो पोलिटिकली पनि रङ हो होइन, सबै कोणबाट त्यो त हाम्रो अदालतले गरेको निर्णय हो नि त। जबकि खासमा भन्ने हो भने त जनताद्वारा निर्वाचित संविधान सभा त सबैभन्दा सर्वोच्च अङ्ग हो, उसले गरेको कुरालाई फेरि सर्वोच्च अदालतले चाहिँ त्यो भनौँ न एउटा सीमा तोक्ने कुरो त हुँदैन थियो, तर त्यो भयो, त्यो दुर्भाग्य थियो। र सुप्रिम कोर्टले त्यो बेला एउटा जुन समय सीमा तोक्यो त्यो कारणले गर्दाखेरि त्यो विघटन भयो। तर धन्न उहाँले चाहिँ मलाई के लाग्छ भने दोस्रो संविधान सभाको निर्वाचनको चाहिँ घोषणा गरिदिनु भयो। त्यो नगर्नु भएको भए यति हामी चाहिँ यो भ्याक्युममा यति धेरै उथलपुथलमा संविधानविहीनको अवस्थामा होइन, त्यो अन्तरिमकाल अझै लम्बिन्थ्यो। तर त्यो दोस्रो संविधान सभा पछि त फेरि समग्र पार्टी नै कमजोर भयो, नेतृत्व कमजोर भयो।
भनेपछि जे गर्नुभयो कार्यकालमा राम्रै गर्नुभयो, नराम्रो केही गर्नु भएन।
त्यो सीमा होइन, त्यो सीमा अझै राम्रो अवश्य गर्न सक्नुहुन्थ्यो, तर त्यो सबै सीमा भनौँ न एउटा पार्टीभित्र उहाँ प्रमुख नेता हुनुहुन्थेन, उहाँलाई असाध्यै धेरै दबाबमा राखिएको थियो र उहाँ प्रधानमन्त्री नै हुनुपर्छ भन्ने कुरामा पार्टीको एउटा तब्काको सकारात्मक भूमिका थिएन, अप्ठ्यारै पार्ने भूमिका थियो। उहाँले बिप्पा सम्झौता होइन, अब अहिले फर्केर हेर्दा त्यो त धेरैले बुझ्यो होला नि बल्ल, त्यो बेला त एकदम अन्धो ढङ्गबाट यो चाहिँ भारत परस्त कुरा हो भन्दै अब साथीहरू, पार्टीकै साथीहरू कालो झन्डा निकाल्न देखाउनु भएको थिए, जबकि बिप्पा भने के हो भन्ने पनि उहाँहरूलाई थाहा थिएन। होइन, त्यो बाइल्याटरल इन्ट्रेस्ट, यो इन्भेस्टमेन्टको सुरक्षा र प्रवर्धनको निम्ति गरिएको अग्रिमेन्ट थियो होइन। भनेपछि अब त्यस्तो आधारभूत कुरामा पनि आफ्नै पार्टीबाट साथ नपाउँदा नपाउँदै पनि छोटो कालखण्ड त्यो पनि होइन, उहाँ प्रधानमन्त्री हुँदा नि कति हो र, फुल टर्म त त्यही होइन 9 महिना, त्यसपछि एडेड एउटा भनौँ न बजेट पनि पाउन न, उहाँले त बजेट पनि ल्याउन नपाउनु, उहाँ एकजना मात्रै प्रधानमन्त्री हो नेपालको इतिहासमा जसले चाहिँ आफ्नो उसमा बजेट ल्याउन पाउनु भएन के।
भनेपछि जे गर्नुभयो ल्याउनु पनि पाउनु भएन। मैले सोध्या चाहिँ
भनेपछि त्यो सीमाभित्र उहाँले सक्ने गर्नुभयो। तर अर्को कुरो के हो भने यो सबै मैले पछाडि फर्केर भन्दैछु, त्यही बेला त म फेरि बालुवाटारमा के हुँदैछ भन्नेमा म अनभिज्ञ, म त्यो बेला पनि सोभिउमा थिएँ र कार्यवाहक सभापतिकै रूपमा, अनि हाम्रो सभापति हिमाल शर्मा केन्द्रकै अध्यक्ष हुनुहुन्थ्यो, त्यसकारण त्यहाँ चाहिँ भूमिका मैले निर्वाह गरेँ। म दैनिक रूपमा ट्युमै जान्थेँ विद्यार्थीकै समस्याहरू, मलाई खासमा भन्ने त्यो बेला के भइरहेको थियो बालुवाटारमा म मेन रूपमा म त्यति धेरै सम्मिलित थिइनँ।
हुन्छ, यसलाई यति नै गरौँ। मैले चाहिँ केही तपाईँलाई चाहिँ रिग्रेट फिल हुने केही रहेछ कि त्यो डिसिसन गरे भए हुन्थ्यो, गर्नु भएन भन्ने थियो, त्यो सबैको मूल्याङ्कन गर्दै आउँदा चाहिँ छ नि अबको पुस्ताले चाहिँ के गर्ने भन्ने सवालमा अघिल्लो पुस्ताले फ्रिडम र डेमोक्रेसीको लागि लड्यो होइन, अब तपाईँको पुस्ताले र तपाईँभन्दा पछि चाहिँ तपाईँहरूलाई हेरेर आउन चाहने, राजनीतिमा आउन चाहने युवाहरूको चाहिँ अबको चाहिँ लडाइँ चाहिँ केमा हुने देख्नुहुन्छ?
छँदैछ, छैन छैन। पहिलो कुरा चाहिँ अब हामीले हाम्रो पार्टीमा पनि एउटा ऊ नै बनाएका छौँ कि सबैले बुझ्ने गरी नै समतामूलक समृद्धि भन्छौँ।
त्यो भनेको अघि मैले भने हाम्रो प्राथमिकता थुप्रै राजनीतिमा पनि छ, अझै कतिपय समुदायले राजनीतिक रूपमै अधिकार पूर्ण रूपमा हामीले प्राप्त गरेनौँ भन्ने पनि छ, त्यो जायज पनि हो हैन। जस्तै महिलाकै अनुपातको हिसाबले त 51% हो नि त महिलाहरूको, तर अहिले त 33%मा खुम्चिनु परेको छ। भनेपछि यस्ता कतिपय सङ्घीयतासँग जोडिएका कतिपय आदिवासी जनजाति दलितहरूको होइन थुप्रै छ, तर अझै प्राथमिकतामा राख्नुपर्ने सबैलाई असर पारिरहेको वर्गीय रूपमा, जातीय रूपमा, लैङ्गिक रूपमा असर पारेको भनेको चाहिँ आर्थिक मुद्दाले हो। र त्यो ल्याउने प्रोस्पेरिटी, त्यो ल्याउने विकास अथवा समृद्धि जे भनौँ, त्यो चाहिँ सबैभन्दा पहिला आधारभूत वर्ग होइन, जो गरिबी रेखा मुनिका छन्, जो सबैभन्दा तल्लो होइन लेभलका छन्, उहाँहरूमा हुने सुनिश्चितता हुनु पर्यो। त्यसको लागि फेरि सरकार मात्रैले सक्दैन, किनकि हाम्रो राष्ट्रिय पुँजी जति छ त्यसले पुग्दै पुग्दैन। त्यस कारण प्राइभेट, पब्लिक र समुदायको पार्टनरसिपमा नै अब हामीले चाहिँ आर्थिक विकास ल्याउनुपर्छ भन्ने चाहिँ हामीले समस्या मात्र देखाएका होइनौँ कि समस्या त सबैलाई थाहा छ, सबैलाई बखान मलाई भन्दा अरूलाई राम्रोसँग आउँछ होला समस्याको बखान गर्न, तर अहिलेको अबको नेतृत्वले गर्ने भनेको चाहिँ समस्या देखाएर मात्र होइन कि समाधान पनि यसरी गर्न सकिन्छ भनेर चाहिँ भनिदिने हो। त्यो अभ्यासमा चाहिँ हामी आफूलाई अलि डेभलप गर्दैछौँ। त्यसकारण अहिले हाम्रो प्राथमिकता भनेको चाहिँ समतामूलक समृद्धि नै हो।
हजुर, त्यसलाई अझ पछि हामी अर्को बसाइमा चाहिँ क्लियर गरौँला होइन। जस्तो तपाईँ युवा नै भएको र अहिले तपाईँ राजनीतिशास्त्रमा पिएचडी पनि गर्दै गरेको व्यक्तित्व पनि हुनुहुन्छ अघि। जस्तो हाम्रा अधिकांश युवाहरू यहाँ चाहिँ समयअनुसारको पढाइ भएन भनेर र टाइमली क्यालेन्डर अनुसारको पढाइ भएन र विदेशीको अवस्था छ, एउटा रोजगार नपाएर पढ्दै गर्दै भनेर विदेश गइरहेछन्। अर्को चाहिँ हाम्रो शिक्षा प्रणाली नै ध्वस्त भयो भन्ने छ होइन। युवालाई हेरेर अबको शिक्षामा परिमार्जन चाहिँ के हुनुपर्छ भन्नेमा यहाँको केही छ कि अहिले जे छ त्यसैले नै चल्दै जाँदा अटोमेटिक हुन्छ भनेको छ?
होइन, शिक्षामा त एकदम आमूल, एकदम ठुलो हामीले परिवर्तन ल्याउँछ, ठुलै उथलपुथल हामीले ल्याउनै पर्छ। हेर्नुहोस्, सबै तब्कामा आवश्यक छ सबै, तर एकदमै सबै त होइन, कोल्याप्स होइन, कोल्याप्स त गर्न मिलेन, कोल्याप्स गरेर भ्याक्युममा होइन, तर हामीले चरणबद्ध रूपमा चाहिँ लानुपर्छ।
त्यो चाहिँ कहाँबाट सुरुवात गर्ने? पाठ्यक्रमै रिभाइज गर्ने कि अहिलेलाई कोल्याप्स गर्ने कि अहिलेको लागि?
जस्तै शिक्षा मन्त्रालयमा जो नेतृत्व गर्न आउनुहुन्छ अथवा विश्वविद्यालयको जसले नेतृत्व गर्नुहुन्छ, प्राथमिकतामा राख्नु पर्यो। मलाई लाग्छ शिक्षा मन्त्रालयबाट चाहिँ सबैभन्दा आधारभूत लेभलबाटै होइन, हामीले इसिडीको लागि, इसिडी भनेको अर्ली चाइल्डहुड डेभलपमेन्ट, हामीले त आन्दोलनै गरेका थियौँ हाम्रो विद्यार्थी साथीहरूले नयाँ ढङ्गको, अब पहिलाको जस्तो बन्द गरेर हडताल गरेर होइन कि यहीँ उभिएर इसिडीको, जबकि धेरै सांसदज्यूहरूलाई इसिडी भन्ने पनि थाहा थिएन त्यो बेला, त त्यो भनेको प्री स्कुल के एक कक्षाभन्दा अगाडिको जुन हो त्यो बालबच्चाहरू त्यहीँनिरबाट चाहिँ विभेद सुरु भएको छ। र यो कुरा हेर्नुहोस् त, म आफै विद्यार्थी आन्दोलनबाट आएको मान्छे, मैले बढी विश्वविद्यालयको समस्याको बारेमा मलाई धेरै थाहा रहेछ, तर जब मैले आफ्नो बच्चालाई स्कुल पढाउनु पर्यो नि, प्री स्कुल, त्यो बेला मैले थाहा पाएँ कि आधारभूत समस्या र आधारभूत विभेद त प्री स्कुलमा रहेछ। जोसँग पैसा छ उसले चाहिँ मन्टेसरी भन्यो, के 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 भन्यो उसले हाल्यो, जोसँग छैन उसले कहाँ पठाउने भन्नुहोस्, कहाँ पढाउने विद्यार्थी? हाम्रो सरकारी स्कुलमा त जम्मा एक वर्षको छ इसिडी, एक कक्षाभन्दा अगाडि मैले नै सरकारी स्कुलमा लगेँ, किन मेरो पनि दायित्व हो नि त, म त सार्वजनिक शिक्षाको वकालत गर्ने मान्छे भनेर नजिकैको सामुदायिक विद्यालयमा लाँदा त तपाईँको बच्चा 4 वर्ष भएपछि मात्रै हामी लिन्छौँ भन्नुभयो, जबकि म चाहिँ वर्किङ पेरेन्ट हो, म त काममा जानुपर्छ होइन, मेरो श्रीमान पनि काममा जानुपर्छ, मैले अब 4 वर्षसम्म घरमा राखिराख्ने अवस्था त छैन। कि त क्र्यास सिस्टम हुनु पर्यो बालबच्चाको एउटा सामूहिक, अरू देशहरूमा पनि हुन्छ कि त्यस्तो हुनुपर्ने चाहिँ यहीँबाट विभेद, जोसँग पैसा छ उसले सक्यो गर्न, जसको छैन उसको बिग्रियो। अनि ग्रामीण क्षेत्रमा पनि धेरै जसो माइग्रेसन बच्चाको शिक्षाको लागि भइरहेछ, बच्चाको लागि राम्रो, त्यो पनि बोर्डिङ इङ्ग्लिस शिक्षा भनेर त्यही मोन्टेसरीदेखि लिएर प्री स्कुलदेखि लिएर उसले माइग्रेट भनेपछि यो हेर्नुहोस् त हाम्रो कस्तो चक्र, इसिडीदेखि नै आधारभूत शिक्षा, अनि त्यसपछि युनिभर्सिटी लेभलको होइन, क्रमशः स्कुल अनि त्यसपछि युनिभर्सिटीको सोच्नु पर्यो र करिकुलम कस्तो पठन पाठन भन्ने त एकदमै, अब म कलेजको मात्रै कुरा युनिभर्सिटीको गऱ्यौँ भन्ने त, किन म अहिले युनिभर्सिटीमा पढाउँछु होइन, अब त्यही तपाईँले भने एकदमै यथार्थ हो।
भन्छ इसिडीदेखि नै सुधार।
एउटा त करिकुलम एकदम अपडेटेड छैन होइन, हामीलाई कम्तीमा अरू विश्वविद्यालय जस्तै संसारका थुप्रै राम्रा अभ्यासहरूबाट सिकेर फ्याकल्टीलाई बढी अधिकार दिए भयो नि त, उसले नयाँ नयाँ चिजहरू उसले अपडेट ल्याउन सक्छ, कोर्स कस्तो बनाउने भन्ने स्वतन्त्रता दिए भयो। अनि सबै चिज केन्द्रीकृत गर्न खोज्दा त्यो आफूमा अपडेटेड पनि नहुने, समयमा नतिजा पनि निकाल्न नसक्ने, टियुको यत्रो भयङ्कर ठुलो आकार छ, त्यत्रो थेग्न नसक्ने भार बोकेर किन अगाडि बढ्ने, सङ्घीयतामा गइसक्यो, शिक्षाको सङ्घीयकरण हुनु पर्यो भन्ने कुरामा एकदम फन्डामेन्टल रूपमा नै हामीले शिक्षाको चाहिँ पुनर्संरचना गर्न आवश्यक छ।
हस्, आजलाई यति नै गरौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद।
धेरै धन्यवाद, धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालको राजनीतिक नेतृत्वमा युवा र युवाको दृष्टिकोण के हुनुपर्छ भन्ने सवालमा आज हामीले नेपाल समाजवादी पार्टी नयाँ शक्तिका नवनिर्वाचित उपाध्यक्ष मानुषी यमी भट्टराईसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।